हेर, चुनाव गराए रक्तपात, चुनाव नगराए रक्तपात। अब देशले त अब फेरि रगत खोज्यो। जुन आज हिजो बालेनको जुन स्ट्याटस आयो हेर्नुहोस्, अनि कुनै पनि जिम्मेवारी नलिने, जिम्मेवारी नलिने मान्छे मरे मरेर सिंहदरबार जले जलिरहोस्, चाहिँ के त भने व्यापारिक प्रतिष्ठान जले जलोस्, सर्वोच्च जले जलोस्, पुलिस मरे मरोस्, हतियार लुटे लुटियोस्, गोली गायब भए गायब होस्, टिओबी भन्ने आयो आओ, 200वटा मोटरसाइकल डुडुङ डुडुङ गर्दै आयो आयो, भित्रबाट पेस्तोल निस्क्यो निस्क्यो, त्यसको जिम्मा लिनु पर्दैन त।
दलहरूको तयारी हेर्दाखेरि चाहिँ हजुर
यो त अनौठो भयो कि तपाईँको, बुझ्नु भएन कि? यो अब यो गीत गाउँछ नि एउटाले, बुझ्नेलाई यो कुरा गइरहेछ, नबुझ्नेलाई घरमाथि पहिरो छ भने गीत जुन गीत गाउँछ त्यही अवस्था अब त सिर्जना भयो। हेर्नु, यो त सर्वनाश पारिदियो, बुझ्नु भएन कि? अब टेक्ने छैन, समात्ने छैन हेर्नुहोस्। अब त्यसका अब सुशीलाजी अब चाहिँ घुम्ने बेचमाथिको अन्धो मान्छे हुनुभयो उहाँ, र मैले उहाँको नाम चाहिँ नि सबैभन्दा बदनाम पात्र भएर निस्किनुहुन्छ। अब कार्य चुनाव होइन भने उहाँ त विध्वंसको के त भन्ने चाहिँ एउटा उग्र रूप हो।
सुशीला कार्की
अब त्यो हात थाप्नु हुँदैन पद पाउँदैमा,
भनेको अहिलेसम्मको यो चुनावको तयारी हेर्दाखेरि
यो बेकार हो भने यो जम्मै नाटक उहाँलाई भनिदिएछ चुनाव, यो ओलीको भाषण हो भने।
8 अर्ब रुपियाँ चाहिँ
अनि 8 अरब ल 16 अरबै लाग्यो अरे अमेरिकाले पठाइदिएर किन गर्ने चुनाव भने? जुन संविधानले यो देश बर्बाद गरिदियो, 34 वर्ष हेरे होइन, त्यो संविधान हेरे होइन, तै पनि हुन्छ कि तै पनि हुन्छ कि तै पनि हुन्छ कि भनेर त्यही म्युजिकल चेयर भए होइन। जुन संविधानमा कुनै पनि पार्टीको एकल बहुमत आउँदै आउँदैन, त्यो समानुपातिक नहटाएसम्म।
एक खालको अहिले तयारी जनतालाई फेरि भ्रम अथवा के भनौँ, जस्तै कङ्ग्रेसबाट पनि नयाँ पुस्ताहरू आउने,
अहिले त के थियो भन्नुहुन्छ भने उनी त कसरी आउनु पर्थ्यो भने होइन, कङ्ग्रेसको कुरा छाडिदिनु, यी सब होइन, यी सबै डेट एक्सपायर औषधि भने
नयाँ पुराना सबै।
होइन। यिनीहरूले आफू व्यक्ति मात्रै खराब भएन, पार्टी सिद्ध्याइदियो भने घरमा आगो लगाए। शेरबहादुरले काङ्ग्रेस सिद्ध्याइदियो, ऊ आएकै काङ्ग्रेस सिद्ध्याउन,
ए शेरबहादुर आएकै काङ्ग्रेस सिद्ध्याउन?
काङ्ग्रेस सिद्ध्याउन आएको, ओली आएकै एमाले सिद्ध्याउन, प्रचण्ड आएकै के त। अब के गर्थ्यो यो देशले के माग्यो भने पार्टी भन्ने बित्तिकै मान्छेको जिउमा काँडा उम्रिनु भयो कि, भन्नु भएन कि पार्टीको नेता हो भन्यो भने, पार्टीको कार्यकर्ता हो भन्यो भने पिटाइ भेटेला भन्ने डर भइसक्यो।
हजुर हजुर।
अब अहिले पनि आएर पार्टी के गर्ने त गर्ने, पार्टीले के गर्ने, अब यो देशले त के चाह्यो भने त साँच्चीकै भन्ने हो, म जस्तो मान्छेले भन्नु हुँदैन। अब त्यो देश यदि निर्माणै गर्न पर्यो भने 47 सालको संविधान पनि होइन, 19 सालको संविधान आउनु पर्यो अब त।
ए त्यस्तो परिस्थिति
त्यस्तो परिस्थिति छ। अब बुझ्नु भएन कि यिनले के गरे त भने अपराधीभन्दा कोही सृजनै गरेन। अब मैले सुनेको छु हिजो त्यो निकोलस भुसालले महेश बस्नेत अनि तरुण दललाई के के भनिदियो, आज के त पिटापिट गर्ने भनेर उसमा नि माइतीघर मण्डलामा अब रक्तपातको सुरु भयो नि त तपाईँको। यो कसले गर्यो त भने सबै अपराध कसले लिनु पर्यो भने सुशीलाजीले लिनु पर्यो। पुलिसको मनोबल गिरिया छ, पुलिसका ड्रेसहरू जम्मै हो भएको छ। अनि आएर बालेनजी भन्नुहुन्छ ले मौलिक हक सबैको छ, यसै ओलीले हुङ्कार दिए होइन, भन्नु भएन कि
होइन, नेपालको यो देशको सङ्कट समस्या एकातिर छ।
होइन, टाउका व्यथा छ ढाडमा फुक्ने भयो कि, व्यथा अर्कै हो
अब यहाँनिर चाहिँ तपाईँले भन्नुभयो र त्यो अहिले त्यस्तो देखिन्छ, अवस्था पनि त्यस्तो छ, दलहरूबाट वाक्कदिक्क भइसकेका छन्, नयाँ पुराना जेसुकै होस्, तर फेरि दलहरू पनि टाउको उठाउने प्रयत्न गरिरहेका छन्। अझ नयाँ दल खोल्ने तयारी भइराखेको छ। हर्क साम्पाङ, बालेन शाह।
होइन। त्यो बेकार नबुझिने होइन, दलले त अब केही गर्दै गर्दैन। मान्छे यत्रो मनोभावना भइसक्यो मान्छेमा नि, यत्रो वितृष्णा के त बुझ्नुभयो। अब अहिलेको परिप्रेक्ष्य भनेको चाहिँ नि फेरि मैले दोहोऱ्याएर के भन्दैन चाहिँ जुन विश्वेश्वर प्रसाद कोइरालाले महान मान्छे भने त्यस्तो हुँदो रहेछ, जसले के भन्यो भने यो देशको लागि के त राज संस्था चाहिन्छ, राज संस्था चाहिन्छ। जो मान्छेलाई त्यत्रो दुःख दियो राजाले, 8-8 वर्ष जेल, त्यो पनि भएको प्राइम मिनिस्टर खोसेर गरिरहेको पनि हेर्नु, राष्ट्रभक्त मान्छे भने राष्ट्रिय व्यक्तित्व भनेको उसले जहिले पनि के भन्यो भने राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन, देश रहेन भने के त भने कङ्ग्रेस कहाँ रहने, प्रजातन्त्र कहाँ रहने, र राजाहरू निरङ्कुश हुन खोज्छन्, त्यसलाई प्रजातन्त्रले बाँधेर के त अगाडि लानुपर्छ। त्यसो गर्यो भने कसैले संसारले हेर्न सक्दैन भन्ने विशेषहरूको भनाइ। जब गणतन्त्रमा जाने भने चाहिँ कृष्णप्रसाद राजतन्त्र छोड्यो भनेर नि उहाँले राजीनामा गर्नुभयो। र चाहिँ अब के माग्यो भन्नुहुन्छ भनेदेखि चाहिँ नि यो देश यदि बचाउने हो भने अब ढिला भइसक्यो। अब देश कसले बचाउँछ? कुनै क्रान्ति किन गयो? क्रान्ति त सिद्धियो। अब क्रान्तिले के भयो भन्ने कुरा त फेरि अर्कै जन्माइदियो हेर्नुहोस्।
हजुर हजुर।
र त्यस कारण अब यो देश बचाउने भनेको त नेपाल आर्मी र बुझ्नु भएन कि बचाउने हो। अब त तुरन्तै सङ्कटकाल लागू गरेर बुझ्नु भएन कि, र त्यस कारण अन्तरिम संविधान तर्जुमा गरेर अगाडि बढ्ने बेला आयो। अब
भनेको त्यो बाटोमा तपाईँले भन्नुभयो बाटोमा चाहिँ जान्छ त अब राष्ट्र।
होइन, जानै पर्छ, यो देश राख्ने हो बाध्यता हो भने कस्तो कुरा गर्नुहुन्छ?
तर अहिले यसो घटनाक्रमहरू
जुन औषधिले साइड इफेक्ट गर्छ भने डाक्टर त्यो लेख्छ के गर्ने, सर्टेन पिरियड त बचाउनु पऱ्यो नि त भनेर, सर्टेन पिरियड त त्यो बचाउनु पऱ्यो।
तर घटनाक्रमहरू हेर्दाखेरि चाहिँ फेरि यिनै दल आउने, तिनै पुराना मान्छे आउने,
आउँदैन बाबा, आउँदै आउँदैन भने तपाईँ कस्तो कुरा हाल्नुहुन्छ?
अहिले बाहिरको चाहिँ लक्षणहरू हेर्दा उनीहरूको तयारी हेर्दा त त्यस्तो देखिन्छ नि अहिले।
लक्षण हेर्दाखेरि होइन, तयारी त हुनै पऱ्यो नि। तपाईँ कस्तो कुरा हेर्नुहुन्छ? बाउ मऱ्यो भनेर डाक्टरले के त तपाईँको बुवा चाहिँ अब चाँडै जानुहुन्छ भने मर्ने देशमा छोडेर हिँड्दिने? जुन घरमा उयो त घर त कुर्नु पऱ्यो नि त। तिनलाई थाहा छैन भने काङ्ग्रेसको कार्यकर्तालाई थाहा छैन, ओलीलाई थाहा छैन, शेरबहादुर अब फेरि म के गर्छु त आउँछु भनेर नि भद्रगोल गर्नु त गरिसक्यो। यिनीहरू त विडम्बना, यिनीहरू त अहिले देखि नै हुँदैन थियो क्रान्ति सफल भइदिया भए। र सुशीलाजीले धम्कीपूर्ण तरिकाले उहाँले प्रधानमन्त्री ठुलो गुण लाउनु भयो, उहाँले प्रधानमन्त्री लिइदिनु भयो न त बेकार हुन्थ्यो। उहाँले प्रधानमन्त्री सिप नलिदिए भए त्यहाँ त मारकाट कोही मान्छे पाइँदैन रहेछ नि त। त्यत्रो प्रधान न्यायाधीश भए मान्छे रामचन्द्रले धम्की दिइदिनु भयो, स्याट गरे के त प्रधानमन्त्री थापिहाल्नु भयो उहाँले। र त्यस कारणले नसक्ने मान्छेले के गर्नु आँट गर्नु हुँदैन यार। र त्यस कारणले कुरा के छ भने यो त बन्दुकै चलाउन नजान्ने मान्छे म चाहिँ उसमा गए जस्तो भइगयो नि त, लडाइँमा गए जस्तो भयो हेर्नुहोस्। र त्यस कारण अब यो के त भने यो देशले फेरि के गर्यो त फेरि रगत माग्यो, बुझ्नु भएन कि होइन।
भनेको एक चरण फेरि यो आन्दोलन।
विशाल योभन्दा धेरै ठुलो हुन्छ, धेरै ठुलो हुन्छ। र यहाँ त समस्या के हो भने सबै के त भने जब त्यो जुन टिओबी आयो नि हेर्नुहोस्, टिबेटन ओरिजिनल ब्लड भने जब दलाई लामाको हेर्नुहोस् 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 दलाई लामाको के त शुभकामना आयो होइन।
हजुर हजुर
आइसकेपछि अब त्यो चाइनिजहरू के रहेछ एक्टिभली अगाडि आएछ। मैले सुनेअनुसार हुम्लामा के त चाइनिज ट्रुपहरू हिँड्न थाल्यो। अब त्यो इन्डियाले पनि चुप लाएर बस्ने कुरा भएन। त्यसै अहिले आइराखेको छ समाचारमा मोदीलाई झन्डै सिधाइसकेको थियो भनेर चाहिँ नि चाइनामा, बुझ्नु भएन कि। र त्यसो कारण इन्डियन पनि अग्रेसिभली आएछ। किन भन्नुहुन्छ भने छिमेकमा भद्रगोलो भएपछि त बुझ्नु भएन, छिमेकमा जब भद्रगोलो हुन्छ त उनीहरूलाई त आफ्नो सुरक्षाको डर भयो। अहिले के भएको छ भने यहाँ बसेर त्यो उसले डिप स्टेटले के चलायो मोदीलाई सिध्याउनु भन्ने अहिले आइराखेको छ हेर्नुहोस्। र त्यसमा इन्टेलिजेन्स पुरा फेल भयो नेपालको, भन्नु भएन। कसले गरायो त भन्दा यही संविधान यही तत्त्व जसले यो देश हाँक्यो नि। र त्यसमा अब तिनीहरूलाई उ गरेर उहाँ अब बोलाउँदै हुनुहुन्छ बिचरा, है अब चाहिँ मुख्यमन्त्रीहरू बोलाइरहनु भएको छ। भइराखेको सरकार गिराएर यत्रो तोडफोड र यत्र गोलीबारी पनि यति मान्छे पनि एकैचोटि मर्दैन थियो, भन्नु भएन कि। मरिसकेपछि आएको सरकार चाहिँ नि त्यसलाई माइनस गरेर अर्कै सरकार आयो, बुझ्नु भएन कि। सरकार आयो कस्तो भयो भनेदेखि चाहिँ नि ब्रह्माजीले सबै सृष्टि गरिसकेपछि उहाँलाई के त भने एउटा संसारको उत्कृष्ट चिज सृष्टि गर्छु भन्नु मन लागेछ। मन लागिसकेपछि उहाँले के गर्नु त विभिन्न चाहिँ नि उसको कसैको आँखा, कसैको तिघ्रा, कसैको के अरे जोड्दा जोड्दै ऊँट निस्केपछि ब्रह्माजी हाँस्न थाल्नु भएछ अरे कि। त्यस्तै ब्रह्माजी हाँसिए जस्तै अहिलेको क्रान्ति भन्दाखेरि चाहिँ अनौठो क्रान्ति के छ चाहिँ भयो हेर्नुहोस्।
हजुर हजुर।
र त्यस कारण म एउटै प्रश्न के गर्छु भन्नुहुन्छ भनेदेखि चाहिँ नि यही चुनावै गर्न त्यत्रो 100 जना मान्छे मारे, यही चुनाव गर्न जो प्रधानमन्त्री भएको छ उसले जवाफ दिनु पर्यो। मलाई लाज लाग्नु पर्यो किन लाज लाग्नु पर्यो भने म किन प्रधानमन्त्री भएँ, ए मान्छे मारेर चुनाव गर्न। यो चुनाव 80को 82मा 80मा 84मा हुन्थ्यो, ओलीले गरिहाल्थ्यो नि। अब अहिले आएर चाहिँ क्रान्तिपछि आएको सरकार के त भनेदेखि चाहिँ नि ओलीभन्दा ठुलो भाषण गर्न थाल्यो हेर्नुहोस्। यही संविधान उहाँले अब अहिले चाहिँ के त भने प्रदेशका ऊहरू मुख्यमन्त्रीहरू भेट्न थाल्नुभयो। दुनियाँ भनेपछि यही जुन संरचनाले ध्वस्त बनायो देश, जुन सङ्घीयताले खतम पार्यो, जुन संविधानले यो बर्बाद गर्यो, जुन संविधानले के गर्यो त भनेदेखि चाहिँ कसैलाई चाहिँ के गर्यो त भने एकल बहुमत दिएन, यो संविधानले क्या देश ध्वस्त पारेर सारा जेनजी उठेर यसलाई ध्वस्त पार्यो हेर्नु।
तपाईँ लामो समयदेखि नेपालको राजनीतिमा हुनुहुन्छ, एउटा अनुभवी व्यक्ति पनि, अध्ययनशील व्यक्ति पनि।
जेनजी पुस्ताको नाममा जुन परिवर्तन भयो, धेरैले आशा अपेक्षा राखेका थिए, तर अहिले के भन्न थालेका छन् भने परिवर्तन त भयो तर हात लाग्यो शून्य, हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो जो अहिले आम नेपाली नागरिकहरूले भनिरहेका छन्।
हो त्यही भयो। होइन होइन, अब किन भयो होइन, यो त
ठ्याक्कै अब उपलब्धि केही पनि भएन, फेरि पहिलाकै बाटोमा जाने हो कि देश भन्ने कुरा जो
चुनाव रे, हेर्नु चुनाव हो होइन, पहिला बाटोमा मात्रै गइदिएँ, अब त के भयो त त्यो पनि जाँदैन। अब यो त के भयो त भन्नुहुन्छ नि, मैले त हेर्नु यस्ता कुराहरू आउँछ हाम्रो गाउँघरतिर भन्छ कि गाई त आइन् गुखार आइन् भन्छ, गाई त आइन् तर गुखार आएको गाई के हेर्ने हो त्यो। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा यहाँ मूर्खको जमरो भएको छ, जो त्यत्रो संविधान के गर्दा चाहिनेको व्याख्या गर्ने देशको प्रधानमन्त्री न्यायाधीश, त्यो प्रधान न्यायाधीश के हो भने त उहाँ इलिगल तरिकाले के त जानुभयो। जानेपछि उहाँले आज हिजो पत्रकार सम्मेलनमा के भनिदिनु, रामचन्द्र पौडेलबाट उहाँलाई धम्की आयो अरे, उहाँ मात्रै भन्यो धम्की, के धम्की आयो अरे भने तपाईँले यो प्रधानमन्त्रीसिप स्वीकार्नु भएन भने तपाईँ ठुलो राष्ट्रघाती भनेर घोषणा गर्छु। रामचन्द्र पौडेललाई कत्रो पावर आएछ फेरि, त्यही धम्की त खेमराज सेनाले त आएन फेरि, प्रदीप धामीलाई पनि आएन। उहाँको हिजोको पत्रकार सम्मेलनमा र पत्रकारले सोधे जवाफमा सम्माननीय प्रधानमन्त्रीज्यूले के जवाफ दिनुभयो भनेदेखि चाहिँ नि ए पाकिस्तानमा नि भएको छ प्रधानमन्त्री, प्रधान न्यायाधीश प्रधानमन्त्री भएको छ, प्रधान न्यायाधीश प्रधानमन्त्री भएको छ, उहाँ कहाँ कहाँको उदाहरण दिन थाल्नुभयो, इन्डिया नि भएको छ। तर धिक्कार होस् उहाँलाई म के भन्छु भने उहाँको संविधान के थियो, यहाँको संविधान के छ, र उहाँले निर्णय के गर्नुभएको छ भनेदेखि चाहिँ नि उहाँले निर्णय गर्नुभएको छ एकपटक सर्वोच्च अदालतको न्यायाधीश तथा प्रधान न्यायाधीश भइसकेका मान्छे के गर्ने छैन त मानव अधिकार आयोग बाहेक, मानव अधिकार बाहेक कुनैमा पनि कुनै पदमा ग्राह्य हुने छैन उहाँले छिन्नु भएको छ। उहाँले छिनिसकेपछि अब उहाँले के गर्न थाल्नुभयो त उहाँ इलिगल तरिकाले के गर्नुभयो त प्रधानमन्त्री हुनुभयो। एक त एउटा त्यो तोडियो, प्रधान न्यायाधीश भइसकेका मान्छे अब भन्न थाल्नुभयो पाकिस्तानको उदाहरण दिन थाल्नुभयो, भन्नु भएन कि यो अब उदाहरण मिल्दै मिल्दैन कि यो त कस्तो हो भने एउटा बसमा हिँडिराखेको रहेछ, बसमा हिँडिरहेको छ नि कन्डक्टरले के गरेछ भनेदेखि चाहिँ नि एउटासँग आधी टिकट लिएछ, हेरिरहेको छ एउटा मान्छे, अर्कोसँग चाहिँ फुल टिकट लिएछ, तेस्रो मान्छेले सोधेछ कि, तेस्रो मान्छेले सोधेछ अनि उसलाई चाहिँ किन हाफ भनेको चाहिँ उसले हाफ पाइन्ट लाछ भनेछ, बुझ्नुभयो त। अनि उसलाई किन फुल भने उसले फुल पाइन्ट लाछ भनेछ कि, अब सिधी कुरा। अनि उसको पालो पाइन्ट खोलेछ कि half pint half ticket, full pint full ticket, no pint no ticket, बुझिस् भने जस्तै अब प्रधान न्यायाधीश प्रधानमन्त्री चाहिँ अल्मलिनु भयो हेर्नुहोस्, अल्मलिएर वाहियात कुराहरू गर्न थाल्नुभयो, उहाँलाई धम्की आयो, धम्की आयो कसको त राष्ट्रघाती भनौँ। अब राष्ट्रिय बन्नको लागि उहाँले के गर्नुभयो त अराष्ट्रिय काम गर्नुभयो। उहाँले के गर्नु संविधानलाई के त भने कि उहाँ प्रधानमन्त्री होइन, मेरो उहाँको मैले व्यक्तिगत विरोध गरेको छैन, उहाँलाई आइरन लेडी भन्थेँ, मलाई जोसुकै आओस् कि मतलब भएन, जुन प्रक्रियाको मैले विरोध गरेर आएको छु र त्यसमा यही संविधान मान्न मान्ने कि आउनु पर्थ्यो। जब क्रान्तिपछि आउने गभर्मेन्ट एक त के त भनेदेखि चाहिँ नि त्यो क्रान्तिपछि आउने नेता के गर्दैन त जनताले चिन्दैन, हेर्नुहोस् सर्वसाधारण पब्लिकले के चिन्दैन, क्रान्तिले नेता जन्माउँछ भन्ने कहावतै छ। नेता कहाँबाट जन्मिन्छ भने क्रान्तिले नेता जन्माउँछ र त्यस कारण त्यो हुनुपर्थ्यो। तर क्रान्तिपछि आइसके आउने प्रधानमन्त्रीले त्यो पुराना व्यक्तिहरू देखिँदैनन्, कि मर्छन् कि मारिन्छन् कि भाग्छन्
हजुर हजुर, यो नेपालको अहिलेको परिस्थितिको विषयमा तपाईँले निकै लामो समयदेखि आफ्ना विचारहरू प्रष्टका साथ राख्दै आइरहनु भएको छ।
अहिलेको परिप्रेक्ष्यमा। त्यसमा अब अहिले
यो सिस्टम पनि समाप्त भयो, यो संविधान पनि समाप्त भयो र नेपालको अहिलेको सङ्कट भनेको चुनाव मार्फतबाट सम्बोधन हुन सक्दैन भनेर जो तपाईँले भन्दै आइरहनु भएको थियो, तर अहिले अब कस्तो देखियो भने यो जेनजी पुस्ताको परिवर्तनपछि, आन्दोलनले ल्याएको परिवर्तनपछि चाहिँ चुनाव चौतर्फी रूपबाट चाहिँ अगाडि आइरहेको छ।
सबै सिद्धिसक्यो, हुँदै हुँदैन बाबा, यो त कस्तो।
देशमा देखिएका बुद्धिजीवी, दलको नामको बुद्धिजीवी भनौँ अथवा जताबाट चाहिँ उनीहरू प्रायोजित छन्, उनीहरूले चुनाव भएन भने नेपाल अगाडि बढ्न सक्दैन। र प्रधानमन्त्री सुशीला कार्कीले पनि म त्यसैको निमित्त आएको हुँ, चुनाव नै मेरो प्रमुख प्राथमिकता हो भनेर जो भनिरहनु भएको छ, चुनाव हुन्छ कि हुँदैन अहिलेको तयारी हेर्दा?
अनि चुनाव भएर होइन, चुनाव त हुँदै हुँदैन नि।